नमस्ते, मेरो नाम देव चन्द्र मोथे।
तपाईँ योभन्दा अगाडि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हुनुहुन्थ्यो है, र आजको दिनमा तपाईँले अजय सरको नेतृत्वमा आइजिजिएफ जोइन गर्नुभएको छ र किन यस्तो परिवर्तन, तपाईँको किन यसरी तपाईँले आइजिजिएफ जोइन गर्नु सोच्नुभयो, अलिकति भनिदिनुहोस् न है।
हजुर। नमस्ते है, मेरो नाम देव चन्द्र मोथे, म लोवर सिडर्स निवासी र म पहिला आर्मीमा थिएँ र 2019मा रिटायर आइसकेपछि हाम्रो गाउँ समाज जातिको माया देखेर म एउटा राजनीतिमा समावेश भएँ, प्रवेश गरेँ है। र तिनताक अनित थापाज्यूको नेतृत्व है, विकास नै हाम्रो मूल मन्त्र हो भन्ने र यहाँको जातिको लागि केही गरिदिनुहुन्छ भनेर म चाहिँ समावेश भएको थिएँ है। तर अब सत्तामा हुँदाहुँदै पनि हामीले कतिवटा समस्याहरू देख्दाखेरि पनि केही नहुँदाखेरि चाहिँ है, आज अजय एडवर्ड सरले है सत्ताविहीन भएर पनि उहाँले एउटा जनताको हितको निम्ति, चिया बगानको निम्ति, माटोको निम्ति 30% र 5 डेसिमलको विरुद्धमा बोलिरहनु भएको देख्दाखेरि चाहिँ है म चाहिँ उहाँप्रति चाहिँ एकदमै समर्पण भएँ र आज आएर चाहिँ म समर्थन गर्नको लागि चाहिँ यहाँनिर आएको।
हेर्नुहोस्, अब म जेनरली जब पार्टीमा खुट्टा टेकेँ, राजनीतिमा जब खुट्टा टेकेँ, पार्टीमा जब सामेल भएँ, त्यहाँदेखिको उता मैले एउटा जेएनएलएफमा पार्टीमा रहेर कार्य गर्दै आएको म एक सदस्य हुँ, जेएनएलएफ पार्टीको सदस्य हुँ। तर आजसम्म, आज पर्यन्त हाम्रो पहाडको राजनीति एकदमै लथालिङ र भताभुङ्गै भएको अवस्था देख्दाखेरि कता न कतै हामीलाई एउटा यस्तो नेतृत्वको खाँचो छ, एउटा खट्किएको मेरो एउटा विषय है, मनमा लागेको कुरो हो, एउटा नेतृत्वको पक्का खाँचो छ। त्यो नेतृत्व यस्तो हुनुपर्छ जसलाई चाहिँ एउटा जाति होइन, एउटा माटो सँगसँगै विकासलाई पनि लिएर हिँड्ने। र आज पहाडको अवस्था एकदमै डामाडोल अन्धेरो अवस्थामा एउटा ज्योति भएर, म चाहिँ भन्छु ज्योति भएर आएको छ एउटा अजय एडवर्ड सरज्यू। र उहाँलाई चाहिँ अब हामीलाई हाम्रो आशा छ, उहाँप्रति आकाङ्क्षा छ कि आज हाम्रो जातिलाई उन्मुक्ति दिन्छ र उहाँलाई आज हात दरिलो गर्नको निम्ति म यो दोस्रो चोटि भन्छु, म दोस्रो चोटि चाहिँ फेरि म राजनीतिक यो पार्टी परिवर्तन गर्दैछु अजय सरको नेतृत्वमा।